परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, परमेश्वर राजाओंको राजा हुनुहुन्छ। हामीले विश्वास गरेको परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ अनि हामीले विश्वास गरेको परमेश्वरले हामीलाई स्वर्गमा लाने प्रतिज्ञा गर्नुभएको छ अनि उहाँ नै हामीलाई असाध्यै प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। आमाले छोराछोरीलाई प्रेम गर्नु भन्दा पनि ज्यादा धेरै धेरै बढ्ता हजारौं गुणा बढी प्रेम गर्ने उहाँ परमेश्वर हुनुहुन्छ। उहाँ प्रभु येशू हुनुहुन्छ। उहाँलाई जसले पछ्याउँदछ ऊ स्वर्गको बाटोमा जाँदछ, अन्ततोगत ऊ स्वर्गमा पुग्दछ, किनभने उहाँ परमेश्वरले यो कुरा प्रतिज्ञा गर्नुभएको छ कि जसले मलाई विश्वास गर्दछ मद्वारा बाहेक कसैद्वारा पनि स्वर्गमा जान सक्दैन। त्यसैले गर्दा आज उहाँ प्रभु येशूमा नै हामी रहन पाउनु कति रमाइलो कुरा हो, कति आशिषमय कुरा हो, कति हाम्रो जीवन सफलताको बाटोमा हिँडिरहेको अवस्था छ। यसै कारण हाम्रा प्रभु येशू मुक्तिदाता प्रभु येशू उद्धारकर्ता हाम्रो प्रभु येशू उच्चमा विराजमान हुने हाम्रो प्रभु येशूको नाउँमा यहाँहरू जतिजना जुममा, फेसबुकमा अनि त्यस्तै गरिकन हामीसँग हुनुहुने युट्युबमा हुनुहुने सम्पूर्ण प्रिय मित्रहरू, परमेश्वरका दास दासीहरूलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। जयमसिह। आज फेरि पनि परमेश्वरले तपाईँको र हाम्रो माझमा बोल्दै हुनुहुन्छ। आज परमेश्वरले के बोल्दै हुनुहुन्छ त भन्ने कुराहरू आज तपाईँहरूको माझमा फेरि म बताउन गइराखेको छु। आजको वचन तपाईँहरूको माझमा मैले लिएर आएको छु, परमेश्वरको वचन प्रेरितको पुस्तकबाट। आज प्रेरितको पुस्तकबाट हामी नयाँ नयाँ कुराहरू, प्रेरितको पुस्तक नयाँ होइन कि हामीले ती छन् तर रहस्यका कुराहरू छन् र हामीले नसुनेका कुराहरू छन् तर हामीले सुन्न नसकेका कुरा थिए तर हामीले सुन्न सकेको थिएन, थिए तर हामीले देख्न सकेको थिएन। ती ती कुराहरू आज हामीलाई परमेश्वरले रहस्यका कुराहरू निकालेर देखाउँदै हुनुहुन्छ प्रियजनहरू यो वचनहरूबाट। त्यसकारण प्रेरितको पुस्तकबाट हामीले धेरै नै रहस्यका कुराहरू जान्न सकेको अवस्था छ प्रियजनहरू। त्यसकारण आज पनि परमेश्वरले तपाईँले सुन्दै नसुनेका, सम्भवतः तपाईँले सुन्दै नसुनेका रहस्यका कुराहरू जो त्यहाँ थिए जमानादेखि, जो त्यहाँ परमेश्वरले हामीलाई देखाउन चाहनुहुन्थ्यो, त्यो कुराहरू आज परमेश्वरले तपाईँ र मेरो माझमा छर्लङ्ग देखाउनेवाला हुनुहुन्छ। त्यसै कारणले आजको प्रेरितको पुस्तकको 17 अध्यायमा हामी जानेछौँ। यो 17 अध्यायको आज हामी हेर्नेछौँ 18 देखि 23 पदसम्म हामी हेर्नेछौँ। प्रियजनहरू, आजको वचनको भाग रहेको छ 137औं भागको आजको वचनको शीर्षक रहेको छ एथेन्सवासीले मानेको अज्ञात ईश्वर को थिए? एथेन्सवासीले मानेको अज्ञात ईश्वर को थिए? हामी आज यसैको सन्दर्भमा कुराकानी गर्नेछौँ। प्रियजनहरू, हामीलाई थाहा छ कि योभन्दा अगाडिको सिचुएसन हामीले योभन्दा अगाडि कस्तो किसिमको भइरहेको थियो तपाईँलाई थाहा छ। पावल चाहिँ के छ भने दोस्रो मिसनरी यात्रामा युरोपमा पुगिसकेको अवस्था छ। त्यहाँ विभिन्न ठाउँमा सुसमाचार गरेको छ। फिलिपीमा सुसमाचार भयो, त्यसपछि थेसलोनिकीमा सुसमाचार भयो, त्यसपछि बेरियामा सुसमाचार भयो। बेरियामा सुसमाचार भइसकेपछि ऊ कहाँ गएको छ त भन्दाखेरि ऊ चाहिँ एथेन्समा गएको छ। एथेन्समा उसले बेरियामा उसले पावल र सिलास र तिमोथीलाई छोडेको छ त्यहाँको फर्दर टिचिङ गर्नको लागि, तालिम दिएर आउनु भन्नको लागि ऊ एथेन्समा गएको छ। एथेन्स चाहिँ साह्रै रमाइलो राम्रो सहर थियो। त्यो राम्रो राम्रो सहर, एकदम झक्की झकाउ सहर। अहिले पनि भन्छ मानिसहरूले एथेन्सवासीहरू अथवा एथेन्स सहर चाहिँ पौराणिक रूपमा अनि पहिला परापूर्व कालमा एथेन्स सहर चाहिँ एकदमै के थियो भने सुन्दर सहर र एकदम धनी सहरको रूपमा परिचित थियो। त्यति मात्र होइन, त्यो धनी चाहिँ मूर्ति नै मूर्तिबाट पनि धनी थियो। प्रिय, धेरै कुराले धनी थियो र मूर्तिले पनि धनी थियो, मूर्ति नै मूर्ति थियो। अनि जब त्यहाँ पावल एथेन्स भन्ने ठाउँमा बस्दैछ, उतातिर चाहिँ के भनेदेखि बेरियाबाट साथीहरू आउँछन् र सँगै प्रचार प्रसार गरौँला भनेर एथेन्समा बसिराखेको अवस्था छ। त्यो बेलामा चाहिँ के भयो त भन्दाखेरि उसले बस्न सकेन, एक त्यहाँ कोठामा बस्न सकेन एकै ठाउँमा। अनि बजारतिर घुम्दाखेरि उसले धेरै मूर्तिहरू देख्यो र धेरै मूर्तिहरू देखेर अनि ती मूर्तिहरूको साइडमा, ती मन्दिरहरूको साइडमा अर्को पनि मूर्ति देख्यो। त्यहाँ खोपेर लेखिएको रहेछ अज्ञात ईश्वर भनेर लेखेको रहेछ। अज्ञात ईश्वर को चाहिँ अरू अरू सबै ईश्वरको नाम लेखेको रहेछ, त्यहाँ एउटामा चाहिँ खोपेर लेखेको रहेछ अज्ञात ईश्वर भनेर। हरेक ईश्वरको साइडमा अलि पर अज्ञात ईश्वर भनेर लेखेको रहेछ। अनि उसले त्यो कुराहरू देख्यो। अनि त्यसपछि आएर उसले त्यहाँ चाहिँ के भनेदेखि मानिसहरूसँग के गर्न लाग्यो त भन्दाखेरि उसले चाहिँ बजार बजारमा गएर, सभाघरहरूमा गएर आफ्नो आदत अनुसारले अनि के गर्न लाग्यो? सुसमाचारमा बहस गर्न लाग्यो, सुसमाचार प्रचार गर्न लाग्यो। प्रियजनहरू, यसरी प्रचार कहाँ कहाँ गर्यो? सभाघरमा गएर। उसले त्यहाँ प्रचार गर्ने इच्छा त गरेको थिएन, तर पनि के भने धेरै मूर्तिहरू देख्यो। त्यहाँ चाहिँ सभाघरका मानिसहरूले पनि त्यो कुराहरूलाई चाहिँ उनीहरूले नबुझाएको कुराहरू पनि देख्यो। अनि त्यसपछि आएर मूर्तिहरूको साइडमा चाहिँ के भनेदेखि अज्ञात ईश्वर भनेर लेखेको पनि देख्यो। यसरी देख्दाखेरि उसको जब मन व्याकुल भयो तब उसले प्रचार ठाउँ ठाउँमा जहाँ गए तापनि, जहाँ पुगे तापनि प्रचार गर्न थाल्यो। सुसमाचार प्रचार प्रभु येशूको बारेमा बताउन थाल्यो। प्रियजनहरू, जब त्यसरी बताउँदै गएपछि एथेन्सवासीहरू चाहिँ कस्ता मानिसहरू थिए भनेदेखि नयाँ कुरा कसैले केही ल्याएर सुनायो भने ध्यान दिएर सुन्ने खालका मानिसहरू थिए। कस्ता खालका मानिस थिए, कस्तो चरित्र थियो उनीहरूको भन्दा कसैले केही नयाँ कुरो भन्न ल्यायो भनेदेखि अनि त्यो कुरालाई चाहिँ प्राय एथेन्सवासीहरूले यो नयाँ कुरो के खालको रहेछ भनेर सुन्ने चाहिँ उनीहरूको इच्छा थियो। प्रियजनहरू, यस्तै सन्दर्भमा हुँदै गर्दा उसले नयाँ कुरा बतायो। नयाँ कुरा भनेपछि प्रभु येशूको बारेमा बताउनु एथेन्सवासीहरूको लागि एकदमै एकदमै नयाँ कुरो थियो, किनभने उसले बताएको थियो प्रभु येशू मसाया हुनुहुन्छ, उहाँ चाहिँ के भन्नुभन्थ्यो परमेश्वर भएर आउनुभयो, परमेश्वर मानिस भएर आउनुभयो, मारिनुभयो, कुटिनुभयो, मारिनुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो, पुनरुत्थान भयो, जीवितै स्वर्ग जानुभयो, उहाँले मरेकाहरूलाई पनि बिउताउनु भयो, आफै पनि बिउतिनु भयो, अब हामीलाई पनि लान सक्ने क्षमता उहाँमा मात्रै छ भनेर जब यसरी भनेको कुराहरू सुन्दाखेरि एथेन्सवासीहरूलाई कस्तो लाग्यो त भन्दा धेरै मानिसहरूलाई चाहिँ के भनेदेखि छक्कै परे। उनीहरूले सुने, ध्यान दिएर सुने, सुनिसकेपछि के भयो त भन्ने कुराहरू त्यहाँ हामी पाउँदछौँ। अनि यसरी ध्यान दिएर सुनिसकेपछि चाहिँ के भने त्यहाँका ठुला ठुला स्कुलहरूले पनि थाहा पाए, यानि कि दार्शनिक भनौँ न, दार्शनिकको स्कुलहरू, दार्शनिकहरूले पनि थाहा पाए। अनि ती दार्शनिकहरूले पनि बोलाउन लागे। अनि त्यहाँ एउटा चाहिँ के भनेदेखि ठुलो एउटा काउन्सिल थियो, त्यहाँ एउटा सर्वोच्च अदालत जस्तै सोच्नुहोस्, त्यो ठाउँबाट पनि बोल्नको लागि के हो तिमीले ल्याएको नयाँ कुरो हामीलाई पनि बुझाऊ, के हो हामीले पनि बुझ्नु पर्यो, के भनेको तिमीले भनेर त्यहाँ पनि बोल्न बोलाएको कुरा। अब उसलाई चाहिँ धेरै ठाउँबाट बोल्नको लागि निम्तो दिएको कुराहरू हामी पाउँदछौँ। यही परिप्रेक्ष्यमा आज हामी हेर्नेछौँ कि उसले देखेको जुन कुरा छ, पावलले बजारमा, एथेन्स बजारमा हेरेर घुम्दाखेरि हेरेको जुन छ अज्ञात ईश्वर को थिए त भन्ने बारेमा, कसरी आयो त भन्ने बारेमा हामी यो चाहिँ कुराहरू हामी गर्नेछौँ प्रियजनहरू। त्यसैले आज हामी 17 अध्यायको 18 देखि 23 सम्ममा हामी केन्द्रित भएर हामी हेर्नेछौँ। यहाँनिर आएर हामी 18 देखि एक दुईटा पोइन्टबाट तपाईँहरूको माझमा म बताउँदा गइराखेको छु। पहिलो पोइन्ट चाहिँ 18 देखि 21बाट मैले लिएको छु। पहिलो पोइन्ट 18 देखि 21 छ। अनि यो चाहिँ पद चाहिँ तपाईँले 18 देखि 21 सम्म पढ्नु होला। म यही पदहरूको सन्दर्भमा रहेर बताउने छु। पहिलो पोइन्टले भन्दछ पावललाई बौद्धिक केन्द्रमा प्रचार गर्न निमन्त्रणा। कहाँ? पहिलो पोइन्टले भन्छ पावललाई बौद्धिक केन्द्रमा, बुद्धि मानिसहरू बस्ने केन्द्रमा, यानि कि दार्शनिकहरू बस्ने केन्द्रमा पावललाई के गरे? मानिसहरूले, ती केन्द्रका मानिसहरूले बोल्नको लागि निमन्त्रणा गरे। बोल्नको लागि के गरे? निमन्त्रणा गरे। त भन्दाखेरि ती मानिसहरू चाहिँ को थिए त? को थिए त्यति बौद्धिक मानिसहरू भन्ने कुराहरू हामी हेर्दछौँ। र पावललाई बौद्धिक केन्द्रमा प्रचार गर्ने निमन्त्रणा दिने मानिसहरूमध्ये एक थरी मानिस थिए एपिक्युरी। एपिक्युरियन भनेको के भने, एपिक्युरियन भन्छ यहाँनिर हाम्रो वचनमा के भनिएको छ भनेदेखि एपिक्युरी भनेर भनिएको छ। ती एपिक्युरी भनेको को हो? तपाईँलाई थाहा छ एपिक्युरी भनेको को हो भन्दाखेरि ल हेर्नुहोस्, अब यो रहस्यको कुरा हामीले बुझ्नुपर्छ। एपिक्युरियन भनेको दार्शनिकको एउटा स्कुल हो, अथवा दार्शनिकको स्कुल भनेको दार्शनिकहरूको एउटा के भनेदेखि सङ्गति हो, एउटा समूह हो। त्यो एपिक्युरियन भन्ने दार्शनिकहरूको त्यसको एउटा समूह हो। त्यो समूहमा अफिस छ, त्यो अफिसमा हल पनि होला, अनि त्यो हलमा उनीहरूले बोलाए, उनीहरू त्यहाँ सङ्गति गर्दथे। ती दार्शनिकहरू हुन्, ती चाहिँ के भनेदेखि नयाँ नयाँ कुरा पत्ता लगाउने मानिसहरू हुन्, नयाँ नयाँ कुराहरू चाहिँ लेख्ने मानिसहरू हुन्। त्यसैले एपिक्युरियनहरूले उनीहरू पावललाई चाहिँ बोल्नलाई बोलाए। के रहेछ त नयाँ कुरा भनेर बुझौँ न त, यो सम्बन्धित मान्छेबाट नै बुझौँ, अरूबाट किन बुझ्नु भनेर चाहिँ उनीहरूले यसरी बोलाएको कुरा हामी पाउँदछौँ।
अब इपिक्युरियनहरूको सोचाइ चाहिँ अरूको भन्दा भिन्न थियो। कस्तो खालका मान्छे थिए त इपिक्युरियन ग्रुपका मानिसहरू? जस्तो क्रिस्चियन भनेको जस्तै इपिक्युरियन भन्नुहोस् न, एउटा चाहिँ ग्रुपका मानिसहरू कस्ता थिए त भन्दाखेरि उनीहरूको जीवनको मुख्य उद्देश्य भनेको आनन्दित हुनु थियो, पीडाबाट मुक्त हुनु थियो। उनीहरूको लागि परम्परा, आफ्ना परम्परा, संस्कृति, अन्धविश्वास आदिबाट जेसुकैबाट पनि शान्तिमय र आनन्दित जीवन प्राप्त हुन्छ भन्ने कुरालाई महत्त्व दिन्थे। प्रियजनहरू, यसको मतलब एपिक्युरियनहरू दार्शनिकहरूको एउटा उद्देश्य के रहेछ त भन्दा आनन्दित हुनु, जेसुकै गर्नु आनन्दित हुनु। जस्तो जेसुकै भनेको मतलब के हो त? नराम्रो कुरा होइन। जेसुकै भनेको के हो? परम्परा कुरा नि मान्नु, जे गर्दा राम्रो काम जे गर्दा आनन्द लाग्छ, पीडाबाट मुक्त होइन्छ, अनि त्यसपछि त्यो काम गर्नु। त्यो चाहिँ कसले सिकाउँछ? परम्पराले पनि सिकाउँछ, संस्कृतिले पनि सिकाउँछ, दर्शन, एपिक्युरियनको दर्शनले पनि सिकाउँछ। हुनसक्छ अन्धविश्वासबाट पनि केही राम्रो कुरा छ भने पनि त्यो पनि लिइहाल्नु। किन लिनु त भन्दा शान्तिमय जीवन जिउनु पर्छ नि त, हामीलाई शान्ति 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 भनेर भन्ने मानिसहरू यिनीहरू रहेछन् र आनन्दित जीवन चाहिँ प्राप्त गर्नुपर्छ। हाम्रो जीवनको सबैभन्दा मुख्य उद्देश्य भनेको शान्तिपूर्ण जीवन जिउने र आनन्दीपूर्ण जीवन जिउने हो। त्यसको लागि त्यो जे जेले दिन्छ राम्रो कुराहरूले, त्यो जे जेले दिन्छ त्यसमा हामी लाग्नुपर्छ, सुन्नुपर्छ भन्ने किसिमको विचार उनीहरूको थियो। उनीहरूको मुख्य कुरा के रहेछ त भन्दाखेरि एपिक्युरियनहरूको त भन्दा शान्तिपूर्ण जीवन, आनन्दितपूर्ण जीवन जिउने। अनि कुनै नयाँ शिक्षा आयो भने पनि त्यस मार्फतबाट न त्यसबाट बढी शान्ति आउँछ कि, न त्यसबाट बढी आनन्द आउँछ कि, न हाम्रो जीवनमा बढी खुसियाली पो आउँछ कि भनेर उनीहरूले के गर्थे त भन्दा खोज्दथे, न यसबाट केही पो छ कि बढ्ता हामीले जानेको भन्दा। अनि तिनीहरूले देवताहरूको अस्तित्वलाई पनि अस्वीकार चाहिँ गरेका थिएनन्। तिनीहरू एक किसिमको दार्शनिक पनि थिए, तिनीहरू चाहिँ देवताहरूलाई अस्वीकार पनि गरेका थिएनन्, तर तिनीहरूले चाहिँ साँचो शान्ति र आनन्द कुनै पनि मानिसबाट चाहिँ प्राप्त हुन सक्दैन भन्ने चाहिँ जान्दथे। प्रियजनहरू हेर्नुहोस् है, यहाँ एपिक्युरियन भनेको एउटा यस्तो ग्रुप हो जसले चाहिँ के विचार गर्थे त भन्दाखेरि शान्ति र आनन्द जीवनमा एकदमै महत्त्वपूर्ण छ र अपरिहार्य छ, तर त्यो शान्ति र आनन्द मानिसबाट प्राप्त हुँदैन, तर त्यो स्रोत, त्यो प्राप्त हुने स्रोत चाहिँ के हो त भन्दाखेरि डिभाइन, यानि कि के भने अलौकिकताबाट मात्रै प्राप्त हुन्छ भन्ने कुराहरू उनीहरूले सोचेको कारणले, विश्वास गरेको कारणले उनीहरूले चाहिँ पावलको कुरा सुन्नलाई एकदमै उनीहरूले चाहेको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। अब त्यसपछि आएर अर्को, त्यसपछि त्यहाँ बोलिसकेपछि अर्को ग्रुपले पनि बोलाउँछ। अर्को ग्रुपको चाहिँ नाम के हो त भन्दा स्टोइक। स्टोइक भनेको अर्को ग्रुप छ, तर त्यो स्टोइक भन्ने दार्शनिकहरूको अर्कै ग्रुप छ। फेरि त्यहाँनिर एथेन्समा ग्रुपहरू छन्, ती चाहिँ दुईटा मुख्य ग्रुप हुन्। स्टोइक भन्ने दार्शनिकहरूले पावलसँग बहस गर्नको लागि अथवा पावलको कुरा सुन्नको लागि बोलाउँछन् फेरि पनि, अनि त्यहाँ पनि ऊ जानुपर्ने अवस्था भएको छ। भनेपछि स्टोइक दार्शनिकहरू चाहिँ कस्तो मानिसहरू हुन् त भन्दा स्टोइक यस्ता मानिसहरू हुन्, यस्ता पन्थीहरू हुन् जसले नैतिकता, इमान्दारिता र कर्तव्यको उच्च भावनामा जोड दिन्थे। प्रियजन हेर्नुहोस् है, स्टोइक चाहिँ के गर्थे त भन्दा नैतिकतामा हिँड्नुपर्छ, इमान्दारी हुनुपर्छ, आफ्नो कर्तव्य आफ्नो गर्नुपर्छ, के कर्तव्य छ त्यो गर्नुपर्छ भनेर त्यस कुरामा चाहिँ ठुलो जोड दिन्थे प्रियजनहरू। तिनीहरूले गर्व गरिमाको भावनाको खेती गर्थे। गर्व गरिमाको भनेको के हो त भन्दाखेरि गर्व र गरिमा भनेको यो चाहिँ के भनेदेखि म चाहिँ यस्तो शक्तिशाली मानिस हुँ, म यो लेख्न सक्ने मानिस हुँ, म चाहिँ किताबहरू लेख्न सक्ने मानिस हुँ, म प्रचार गर्न सक्ने मानिस हुँ, म सिकाउन सक्ने मानिस हुँ भएर जो मान्छे समाजमा देखा पर्यो नि, ठुलो मान्छे, शक्ति त्यो मान्छे, केही काम गर्न सक्ने मान्छे हो, त्यस्तोलाई उनीहरूले उसले गरेको गर्व र उसको गरिमालाई अनि उसको महत्त्वलाई ती मानिसहरूले के गर्थे भन्दा खेती गर्थे। भनेको ऊ त्यस्तो पो हुनुपर्छ त, खेती गर्ने भनेको ऊ त्यस्तो पो हुनुपर्छ त, लु फलानाले यस्तो राम्रो चाहिँ सिकाएको देखेँ, फलानाले यस्तो राम्रो चाहिँ के भनेदेखि के भने यस्तो कला भएको देखेँ, त्यस्तो पो हुनुपर्छ छ, त्यस्तो पो हुनुपर्दछ त, फलानाले चाहिँ राम्रो गीत गाएको देखेँ, त्यस्तो पो हुनुपर्दछ त, फलानाले राम्रो गिटार बजाएको देखेँ, त्यस्तो पो हुनुपर्दछ त भनेर उनीहरूले के गर्थे त गर्व र गरिमाको खेती गर्ने मानिसहरू थिए र त्यसैमा उनीहरू पनि विश्वास गर्थे। कम मर्यादासँग जीवन जिउनु भन्दा त, कम मर्यादा भनेको के हो भने अलिकति के भनेदेखि रेस्पेक्ट नहुने, के आदर नभएको जीवन जिउनु भन्दा त आत्महत्या गर्नु नै भलो छ भनेर जीवन जिउँथे। प्रियजन, अब हेर्नुहोस् है यो कुरालाई तपाईँले कस्तो यसलाई पोजिटिभ कुरा लिनुभयो भने स्टोइकहरूले भन्थे मैले समाजमा अरूभन्दा कम्ती भएर जीवन जिउनुपर्छ भने म एकदम मेहनत गर्छु, अरू जस्तो एकदम क्यारेक्टर के भन्छ क्यारियर एकदम बढाउँछु, तर अरूको भन्दा म चाहिँ कमजोर भएँ अथवा म चाहिँ केही होइन, म चाहिँ के भनेदेखि कुनै किसिमको मर्यादा नै नपाउने, कुनै किसिमको आदरै नपाउने, कुनै किसिमको कामै गर्न नसक्ने मान्छे भएर म जिउनु भन्दा त मैले आफूले आफूलाई आत्महत्या गरेको चाहिँ राम्रो हो भनेर जिउनुको मतलब के हो त भन्दा उनीहरू राम्रो काम गर्नेमा एकदमै मेहनती थिए प्रियजनहरू, एकदमै मेहनत। म त त्योभन्दा किन कम्ती हुन्छु भनेर झन् भन्दा झन्, झन् भन्दा झन्, झन् भन्दा झन् उनीहरू चाहिँ विकास गर्दै अगाडि बढ्ने मानिसहरू थिए प्रियजनहरू। त्यसकारण तपाईँले हेर्नुभयो कि यहाँ दुई प्रकारका मानिसहरूलाई हेर्नुभयो कि एउटा एपिक्युरियनहरूलाई हेर्नुभयो, आनन्द र शान्ति उनीहरूले खोजिराखेका थिए। अर्कोलाई हेर्नुभयो, के हेर्नुभयो त भन्दाखेरि एकदम नैतिकता, इमान्दारिता, कर्तव्यको उच्च भावनामा जोड दिने, त्यसपछि गर्व र गरिमाको खेती गर्ने, अनि अरूभन्दा कम मर्यादासँग जीवन जिउनुभन्दा त आत्महत्या नै गर्नु राम्रो हो भनेर विश्वास गर्ने, त्यस्तो किसिमका मानिसहरू चाहिँ स्टोइकहरू थिए। स्टोइकहरूले विश्वास गर्थे, के विश्वास गर्थे? स्टोइकहरूले विश्वास गर्थे कि सबै कुरा ईश्वर हो। ल हेर्नुहोस् है, अब सबै कुरा ईश्वर हो र सबै कुरामा ईश्वर हुनुहुन्छ। त्यसैले तिनीहरूले विश्वास गर्थे कि सबै चिजहरू राम्रो, सबै चिजहरू जसरी राम्रो वा नराम्रो ईश्वरबाट नै हुन्। हेर्नुहोस् है, अब त्यहाँ उनीहरूले विश्वास गरेको के? ईश्वरलाई विश्वास गर्थे। त्यसै कारण त पावलले ईश्वरको कुरा गर्दाखेरि ईश्वरको कुरा उसले नयाँ केही कुरा छ कि भनेर सोध्न खोजिराखेको छन्, बुझ्न खोजिरहेका छन्। अनि सबै कुरामा ईश्वर हुनुहुन्छ, सबै कुरा ईश्वरबाट नै हो भनेर चाहिँ उनीहरूले भन्थे। त्यसैले कुनै पनि कुराको प्रतिरोध गर्नु हुँदैन, जे पनि सुन्नुपर्छ। उसले त्यहाँ सुनाउन आएको छ भने उसको सुनिदिनुपर्छ, हामीले प्रतिरोध गर्नु हुँदैन, त्यस्तो पाप काम गर्नु हुँदैन भनेर तिनीहरूले चाहिँ विश्वास गर्थे। विश्वास गर्थे कि ईश्वर बाहेक मानव जातिको लागि कुनै विशेष दिशा वा भाग्य दिने कोही पनि छैन। मानव जातिको लागि ईश्वर बाहेक ईश्वरले मात्रै दिशा अथवा दर्शन अथवा चाहिँ कता जाने निर्देशन दिनुहुन्छ र भाग्य पनि ईश्वरले चम्काउनुहुन्छ, अरू कसैले चम्काउँदैन भनेर उनीहरू यो किसिमको विश्वास गर्थे। यसको मतलब उनीहरूको के हो? आफ्नै प्रकारको विश्वास थियो। यसको मतलब उनीहरूको के हो त भन्दा शान्ति र आनन्द प्राप्त गर्ने उनीहरूको लक्ष्य थियो। यसको मतलब उनीहरूको के हो? कसैभन्दा कम भएर जिउनु हुँदैन भन्ने उनीहरूको कम्पिटेटिभ एउटा विचार थियो। यसको मतलब उनीहरूको के हो? एउटा विकासको भावना थियो। यसको मतलब उनीहरूको के हो? ईश्वर सबैमा छ भन्ने हुन्थ्यो। त्यस कारणले गर्दा यी दुई ग्रुपहरूले चाहिँ के भनेदेखि त्यहाँ त्यो ठुलो चाहिँ के भनेदेखि प्रभाव त्यो एथेन्स सहरमा गरेको हुनाले उनीहरूले आफ्नो आफ्नो ग्रुपमा पावललाई पालै पालो बोल्न बोलाएको कुराहरू हामी पाउँदछौँ। अब पावल त बोले, पावललाई त बोलाउन बोलाए, बोलाइसकेपछि के गरे त भन्दाखेरि पावलले जब बोल्न थालेको थियो मानिसहरूले सुने, ध्यान दिएर सुने, सुन्नमा केही फरक छैन, तर सुन्ने पनि त मानिसहरू कोही कोही त राम्रोसँग नसुन्ने पनि हुन्छन् नि होइन। हाम्रो वचनमा पनि कतिजना वचनमा ध्यान दिएर सुन्दैनन्, कतिजनाले सुन्छन् मात्रै, कतिजनाले लेख्छन्, टिप्छन्, कतिजनाले घोक्छन्, कण्ठ गर्छन्, कतिजनाले वचनलाई पालना नै गर्छन्। विभिन्न थरीका मान्छे हुन्छन् नि वचन सुन्ने मानिसहरू पनि। त्यहाँ पनि पावलले जब बोल्न थाल्यो, बोल्न थालिसकेपछि उनीहरूले बोलाएको ठाउँमा गएर बोल्न थालिसकेपछि प्राय एथेन्सवासीहरूले दार्शनिक कुरामा विश्वास गर्ने र पावलले त्यहाँको चलन अनुसार दर्शन शास्त्रसँग मिल्ने कुरा नबोलेको हुनाले गर्दा र नयाँ कुरा बोलेको हुनाले, प्रभु येशूको मृत्यु र बौरी उठेको बारेमा बोलेको हुनाले सब धेरै मान्छेले ध्यान दिएर सुने। तर कोही कोही मानिसहरूले चाहिँ के भने मन पराएनन् पावलले बोलेको। हेर्नुहोस् है, अब कसरी त्यहाँ शैतानिक कुरा निस्किन्छ। अनि त्यसपछि आएर कसरी शैतानले चाहिँ टाउको उठाउँछ भन्ने कुरा चाहिँ तपाईँले हेर्नुहोस्। हिजो पनि हामी प्रार्थना गर्दा गर्दा सीमाकोमा कसरी शैतानले टाउको उठाउँछ भन्ने कुराहरू हामीले त्यो हिजो पनि देखेका छौँ। प्रियजनहरू, त्यसरी शैतान ठ्याक्क टाउको उठाएर ट्याक्क निस्किन्छ। त्यहाँ राम्रो कुरा हुँदैछ भनेदेखि ऊ निस्किन्छ र डिस्टर्ब गर्छ, तर त्यसलाई तहस नहस गरेपछि फेरि राम्रै राम्रो हुन्छ। प्रियजनहरू, यो हुँदै आइरहेछ सदियौँ कालदेखि, किनभने परमेश्वर चाहिँ नि सबैमा माथि विजय प्राप्त गर्ने परमेश्वर हुनुहुन्छ। त्यहाँ चाहिँ कोही मानिसहरू अब सुसमाचार सुनाउँदैछ, सुसमाचार सुना धेरै मानिसहरू ध्यान दिएर सुन्दैछन्। कोही मान्छेलाई चाहिँ उसले भनेको मन परेन, अनि त्यसपछि के भन्दा, आ यो मान्छे के रहेछ भने बकबके पो रहेछ, कहिले चाहिँ विदेशी देवताको कुरा गर्छ, कहिले चाहिँ नबुझ्ने कुरा गर्छ, बकबके रहेछ भनेर चाहिँ केमा बकबकेको संज्ञा पनि दिए। अनि विदेशी देवताहरूलाई ल्याएर हाम्रो देवताहरूलाई चाहिँ के भने हटाउने खालको मान्छे पो रहेछ भनेर चाहिँ उनीहरूले त्यो किसिमको सोचे, नेगेटिभ सोचे। प्रियजनहरू, के सोचे? दुईटा कुरा, बकबके रहेछ र चाहिँ के भनेदेखि विदेशी देवताको प्रचार गर्ने मान्छे रहेछ, यो खास केही होइन रहेछ भनेर उनीहरूले ओठ लेप्र्याउने थाले प्रियजनहरू हो। अब त्यहाँ बकबके भनेको चाहिँ के हो त? बकबके भन्ने भाषा चाहिँ हामी नेपालीहरू त बकबके भनेको के हो त हामी त बुझ्छौँ। कसरी बुझ्छौँ त भन्दा बकबके भनेको उसले बोलिराखेको हुन्छ तर हामी बुझिराखेको हुँदैन, होइन? उसले बोलिराखेको हुन्छ, हामी बुझिराखेको हुँदैन भनेपछि त्यसलाई के भन्छ? बकबक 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 गरेको भन्छ, होइन? बकबके भन्नाले ग्रिक भाषामा चाहिँ के भन्दो रहेछ भन्दाखेरि स्पर्मोलोगस भन्दो रहेछ। स्पर्मोलोगस, स्पर्मोलोगस भनेको चाहिँ के रहेछ त भन्दा यसको अर्थ चाहिँ एक किसिमको चरा हुन्छ नि, एक किसिमको चराको जस्तो दोहोऱ्याइ दोहोऱ्याइ आवाज निकाल्ने तर त्यसको केही नबुझिने। जस्तो यहाँ अस्ति नै पनि हाम्रोमा चराहरू आएका थिए, एक किसिमको अलि डरलाग्दा खालका चराहरू बेला बेला आएर झ्यालमा आएर कच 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 कराउने, अनि त्यसपछि आएर त्यो चराहरू चाहिँ बकबक गरेको चाहिँ त्यो संज्ञा दिँदो रहेछ। मैले यो बकबक भनेको चाहिँ के रहेछ त, के बुझिँदो रहेछ त? बकबक त हामी बुझ्छौँ, के बुझ्छौँ त भन्दाखेरि बोल्दै जाँदैछ बुझिँदैन, नबुझ्ने गरी बोल्ने अथवा चाहिँ अर्थ नवर्थ बोल्ने अथवा बोलेको चाहिँ कुनै तुक न त अर्थको अनुसारको बोल्ने भन्ने हामीलाई थाहा छ। तर मैले गुगलमा यसो हेर्दाखेरि बकबक गरेको चाहिँ के रहेछ त भन्दाखेरि यसको ग्रिक भाषा, रुट भाषा, यसको रुट भाषा कहाँबाट आएको रहेछ भनेर हेर्दा चाहिँ ग्रिक भाषाबाट रहेछ स्पर्मोलोगस। अनि यो भनेको चाहिँ कस्तो रहेछ कि यसको आवाज चाहिँ कस्तो हुँदो रहेछ त भनेर सुन्दाखेरि चाहिँ प्रायः जसो चाहिँ यहाँ म हिजो बजाउँदै पनि थिएँ, यहाँ गुरुआमाले पनि के बज्दैछ हौ, यहाँ चरा कराउँदैछ त भनेर झ्यालबाट बाहिर पनि हेरिरहेको अवस्था थियो। अनि त्यसपछि मैले त्यो बजाउँदै थिएँ, अनि त्यो चाहिँ चरा कराएको जस्तो, तपाईँले बकबके रहेछ के रहेछ बकबके भनेर त्यो चाहिँ चरा कराएको जस्तो, अर्थात् मान्छे पनि बकबके बोल्छ तर बुझिँदैन। त्यही किसिमको त्यहाँ पनि अर्थ लगाए। पावलले बोल्न त बोल्दैछ स्पष्टसँग, तर उनीहरूले बुझेका छैनन्, किनभने नयाँ कुरो छ अनि प्रभु येशूको कुरा छ। मान्छे मरेको रे, मरेर बिउजेको रे, बिउजेर पनि फेरि मान्छेसँग नै बसेको रे, फेरि पनि के भने पुनरुत्थान भएको रे, फेरि पनि जीवितै ठाडठाडै जीवितै स्वर्ग गएको रे। कस्तो बकबक गर्छ यो मान्छे, पत्याउने नपत्याउने, कस्तो नयाँ शिक्षा ल्यायो यो मान्छेले, कहिल्यै नसुनेको, यस्तो पनि के हो पारा भनेर यो मानिसहरूले त्यो किसिमको कुराहरू चाहिँ उसलाई त्यस्तो किसिमको संज्ञा दिए। यद्यपि पावलले फरक ठाउँमा फरक किसिमका श्रोतासँग बोल्दै थिए, उनको बोलीमा कुनै परिवर्तन गर्नुपर्ने आवश्यक थिएन नि। उनले त एउटै कुरा भन्नु थियो, प्रभु येशूको बारेमा भन्नु थियो। उनीहरूले एथेन्सका मानिसहरूको लागि छुट्टै अनि अर्को ठाउँको मानिसको लागि छुट्टै त भन्नु थिएन, चाहे मान्छेले बकबक भनुन् चाहे जेसुकै भनुन्, त्यो कुरा बताउनु छ प्रभु येशूको बारेमा। उहाँ आउनुभयो, मारिनुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो, अनि त्यसपछि पुनरुत्थान हुनुभयो, जीवितै स्वर्ग जानुभयो। हामीलाई यस्तो यस्तो किसिमले म तिमीहरूलाई म द्वारा बाहेक तिमीहरूलाई स्वर्गमा कसैले लान सक्दैन भन्नुभयो, म नै हुँ तिमीहरूलाई लाने भन्नुभयो, मेरो छेउमा आऊ म तिमीहरूलाई लिएर जान्छु भन्नुभयो। अनि यस्तो कुरा न हो हामीले भन्ने। अनि यो कुरा चाहिँ मानिसहरूलाई अहिले पनि तपाईँ समाजमा गएर भन्नुभयो भने कस्तो बकबके रहेछ यो, यस्तो पनि नहुने कुरा, आजको 21औं शताब्दीमा यस्तो यस्तो कुरा पनि गरेर आउने, यस्तो कुरा पनि गर्ने, यस्तो कुरा त राम्रो लागेन भनेर अहिले पनि तपाईँले सुसमाचार सुनाउँदा मान्छेले भन्छ बकबके भनेर भन्छ। त्यसैले गर्दा प्रियजनहरू, तपाईँ बकबके भने पनि हाम्रो आफ्नो सुसमाचार त परिवर्तन हुँदैन नि। त्यसले गर्दा त्यहाँ पनि पावलले आफ्नो सुसमाचार त परिवर्तन गर्ने कुरा आएन नि। उसको मुख्य कुरा त कहीँ कसैको कुरा गर्ने होइन नि। त्यसका उसको त सिधा सिधा कुरा छ, उसले सुसमाचार प्रचार गर्ने हो, परमेश्वरमा मानिसलाई हुर्काउने हो, परमेश्वरमा मानिसलाई परिपक्व गराउने हो। त्यसकारणले त्यो काममा नलागेको छ, बकबक भन्नु नि कि जेसुकै भनुन्। अनि उनले प्रचारमा येशू र पुनरुत्थानमा नै ध्यान केन्द्रित गरे। त्यसैले गर्दा चाहिँ के भन्थे, तिनले तिनीहरूलाई चाहिँ येशू र पुनरुत्थानको प्रचार गरे जस्तो पावलले तिनीहरूलाई येशूकै प्रचार गरे। र जस्तै हामीले जस्तोसुकै परिस्थितिमा पनि प्रियजनहरू येशूको चेला भएको पुष्टि गर्न पछि पर्न हुँदैन। त्यहाँनिर पावललाई पनि के भनेदेखि मानिसले बकबके भनेको भए तापनि उसले छोडो त प्रचार गर्न छोडेन। कसैले उसलाई कुटेर के जे गरेर पनि हतोत्साहित बनाउन सक्यो त सकेन। ऊ जस्तो तेजिलो थियो त्यस्तै भएर हिँडिराखेको छ। त्यसकारण हामीलाई पनि त्यस्ता बकबक गर्ने भनेर जुन प्रकारका मानिसहरूले भन्छन् ती वास्तवमा भने पनि केही फरक पर्दैन, हामी अगाडि बढ्नु पर्दछ प्रियजनहरू। फेरि अब त्यसपछि के हो त एथेन्सवासीहरूमा उसले भन्दै गर्दा त्यसपछि के भयो त भन्दा एथेन्सवासीहरूले त ध्यान दिएर सुने, धेरै जसोले ध्यान दिएर सुनेका छन् भनेर मैले अघि भनेको छु है। त्यहाँ भएका एथेन्सवासीहरू विश्वासीहरू, के विदेशीहरू, त्यहाँ भएका जुन एथेन्सवासीहरू र विदेशीहरू चाहिँ भन्नाले कतिपयमा यहुदी समेत आएर सुनेको हुनसक्छ र अरू देशबाट पनि मानिसहरू घुम्नको लागि आएका थिए, तिनीहरू पनि सुनेको हुनसक्छ भन्ने कुराहरू हामी अनुमान गर्न सक्छौँ। त्यसैले त्यहाँ एथेन्सवासीहरूले त सुने सुने, विदेशीहरूले पनि सुने, अर्को देशबाट आएका मानिसहरूले पनि पावलले बताएको सुसमाचारलाई एक अनौठो शिक्षा मान्थे प्रियजनहरू। यसको बारेमा चाहिँ के भने अधिक चाहिँ के भन्दा एकदम धेरैभन्दा धेरै जानकारी लिनको लागि आफ्नो उनीहरूले के गरे त भन्दा पुरै समय दिए। कतिपय मानिसहरूले बकबके भने तापनि यसले चाहिँ विदेशी धर्म ल्याएर प्रचार गर्न खोजेको रहेछ, विदेशी देउता ल्यायो भनेर भनेको भए तापनि हेर्नुहोस् है, यहाँनिर आएर भन्नुपर्ने कुरा के छ भने हामीले सम्झनु पर्ने कुरा विदेशी देवता ल्याएर यहाँ चाहिँ प्रचार गर्दैछ भनेर भन्ने कुराहरू उनीहरूले जुन आरोप लगाए तापनि, बकबके भनेर यो चाहिँ बकम फुसे रहेछ भनेर भने तापनि उसले चाहिँ आफ्नो सुसमाचार प्रचार गरिराखेको अवस्थामा मानिसहरूले चुप लाग्न, सुन्नु न कमसे कम ध्यान दिएर सबै कुरा त सुन्नु भनेर मानिसहरू चाहिँ एकदम एटेन्टिभ भएर सुन्नतिर लागे र यति यसरी सुने कि मान्छेले यसरी सुने कि उनीहरूले के उनीहरूको लागि पावलको सन्देश नयाँ भएको हुनाले यस्तोसँग सुने, यस्तोसँग सुने कि ध्यान दिएर सुने कि अनि उनीहरूले चाहिँ के गरे त भन्दा पछि गएर सबैमा हल्ला फैलियो र यस्तो नयाँ कुरा ल्याएको रहेछ, अचम्मको कुरा ल्याएको रहेछ भनेर समाजभरि हल्ला फल्ला फैलियो, समाजभरि प्रचार भयो। अनि त्यसपछि आएर त्यहाँ चाहिँ अर्को एउटा चाहिँ के भने अघि चाहिँ जुन प्रकारको दुई ठाउँमा गएर बोलेको थियो नि त, हो दुई प्रकारको ठाउँमा बोलेको थियो भनेको कहाँ गएर बोलेको थियो त भन्दा एपिक्युरियनहरूकोमा गएर बोलेको थियो। एपिक्युरियनहरूकोमा बोलेपछि स्टोइकहरूको समाजमा गएर बोलेको थियो। अनि यसरी बोलिसकेपछि त्यहाँ चाहिँ धेरै ठाउँमा हल्ला फैलियो। हल्ला फैलिसकेपछि ती दुईटा समाजभन्दा, ती दुईटा अफिसभन्दा, ती दुईटा सङ्गठनभन्दा ठुलो सङ्गठनमा पनि हल्ला गयो। ठुलो सङ्गठनमा पनि, त्यो सहरकै ठुलो सङ्गठनमा पनि हल्ला गयो। त्यो चाहिँ सङ्गठन चाहिँ के थियो त भन्दा अरियोपागस भन्ने एउटा सङ्गठन थियो। त्यहाँ पनि चाहिँ के भने हल्ला फैलियो, त्यहाँ पनि चाहिँ नयाँ कुरो गयो। के हो के हो भन्दा अरियोपागसमा पनि मानिसहरूले के गरे त्यसपछि पावललाई बोल्न भनेर बोलाएको कुराहरू हामी पाउँदछौँ। यी पुरातन ग्रिकहरूले सुसमाचार र सूचनाको निरन्तर र सधैँ परिवर्तन हुने तरिकाप्रति उनीहरू सकारात्मक थिए। जस्तो हामीले कहाँ हेरेका छौँ त युरोपवासीहरूमा चाहिँ भए, एथेन्स भए, यिनीहरू ठाउँमा चाहिँ के त भन्दा मानिसहरू के गर्थे भने नयाँ कुरा आयो भने ध्यान दिएर सुन्नतिर लागिहाल्ने, पत्ता लगाउन लागिहाल्ने, प्रमाणित गर्न लागिहाल्ने, त्यस्तो किसिमको मानिसहरू त्यहाँ रहेछन्। त्यसले गर्दा यहाँ पावलले भनेको कुराहरू त झन् मानिसहरूले प्रमाणित गर्नको लागि यसलाई त सुन्नुपर्छ भनेर सकारात्मक रूपमा चाहिँ लिएको कुराहरू हामी पाउँदछौँ। के हो त यो, बुझौँ न त, हेरौँ न त, त्यसको अर्थ के हो भनेर चाहिँ आज प्रियजनहरू हामीहरूले पनि परमेश्वरको वचन जहिले पनि नयाँ हुन्छ प्रियजनहरू। यस्तो परमेश्वरको नयाँ वचनलाई हामीले पनि के रहेछ त, कस्तो रहेछ त भनेर राम्रोसँग हेरेर सकारात्मक रूपमा अध्ययन गरेर, गहिरिएर अध्ययन गरेर के गर्नुपर्ने रहेछ, पत्ता लगाउनु पर्ने रहेछ। अनि हाम्रो विश्वास बलियो हुने रहेछ प्रियजनहरू। यसैले हामी हेर्दछौँ कि उनीहरूले के गरे त भन्दाखेरि अनि यहाँ एथेन्सवासीहरूले के गरे, पावलले भनेको कुरालाई सुनेपछि उनीहरूले अरू कुराहरू अब अरू कुरालाई प्राथमिकता दिन छोडे। के गरे त भन्दा त्यसको अधिक जानकारीको लागि अथवा धेरैभन्दा धेरै जानकारी लिनको लागि अथवा पावलले भनेको कुराहरू एकदम गहिरिएर बुझ्नको लागि उनीहरूले के गर्न थाले, आफ्नो समय पुरै समय दिन थाले। अब चारैतिर त्यसको डिस्कस हुन थाल्यो, चारैतिर त्यसको चाहिँ के भने शोधनी हुन थाल्यो। त्यसको मेन गुरु त अब पावलै हो। अनि त्यो पावलसँग सोध्न थाले, सिलास पनि छैन त्यो बेलामा, तिमोथी पनि छैन। पावललाई सोध्न थाले, पावलकामा भिड हुन थाल्यो, के हो यो भनेर सिक्न थाले, बुझ्न थाले, सोध्न थाले। अनि त्यस्तै गरी आफू आफू पनि छलफल गर्न थाले। त्यो किसिमले चाहिँ उनीहरू चाहिँ के भने त्यहाँ एथेन्समा चाहिँ के भने परमेश्वरको वचन एकदमै बाढी आएको जस्तो, बाढी आएर पुरै भिजाएको, सहरै भिजाएको जस्तो त्यहाँ त्यसरी भिजाएको कुराहरू पाउँदछौँ प्रियजनहरू। त्यसले गर्दाखेरि चाहिँ तिनीहरूभन्दा माथिल्लो निकायबाट पनि यो कुरा के नयाँ कुरा ल्यायो त यो मान्छेले भनेर सुन्नको लागि उनीहरू पनि के गरे भन्दा चाख लिएको कुराहरू हामी पाउँदछौँ। त्यसकारण पहिलो पोइन्टले हामीले के बुझ्यौँ त भन्दाखेरि पावललाई बौद्धिक केन्द्रमा प्रचार गर्न बोलाएको।
पावललाई बौद्धिक केन्द्रमा प्रचार गर्न बोलाएको। दोस्रो पोइन्टमा हामी हेर्नेछौँ, 22 देखि 23 पदलाई लिएको छु। दोस्रो पोइन्टले भन्छ अरियोपागसमा पावलको सम्बोधन। अरियोपागसमा पावलको सम्बोधन भनेको मतलब अरियोपागस भनेको के हो त? त्यहाँ पावललाई किन बोलाइयो? के हो त्यो ठाउँ? त्यो ठाउँ कसरी त्यहाँ भयो? अरियोपागस भनेको कस्तो ठाउँ हो? कस्तो ठाउँका मानिसहरू त्यहाँ बस्छन् भन्ने कुराहरू हामी हेर्नेछौँ। प्रियजनहरू, तपाईँ बाइबलमा हेर्नुहुन्छ अरियोपागस मात्रै देख्नुहुन्छ, तर त्यो हो के हो त यो भन्ने कुराहरू चाहिँ हामीले बुझ्न जरुरी छ। प्रियजनहरू, अरियोपागस भनेको एथेन्स ग्रिकको एक्रोपोलिस भन्ने ठाउँको उत्तर पश्चिममा अवस्थित एउटा ठुलो चट्टानको नाम हो। अरियोपागस भनेको के हो? एउटा त्यता ग्रिसको एक्रोपोलिसको उत्तर पश्चिममा अवस्थित एउटा ठुलो के हो? चट्टान हो। कहाँको? एथेन्स, ग्रिसको, ग्रिसमा, ग्रिकको कुरा गर्दैछु आमा, युरोपियन कन्ट्रीको। यसरी यसको नाम चाहिँ के थियो त? अङ्ग्रेजीमा यसको नाम चाहिँ के थियो त भन्दाखेरि अरियोपागस भन्ने थियो, जसको अर्थ के हुन्छ त भन्दाखेरि हिल अफ एरेस भन्ने हुन्छ। एउटा चाहिँ हिल भनेको एउटा चाहिँ के भने चट्टानै चट्टान भएको चाहिँ एउटा के भनेदेखि ठाउँ हो त्यो प्रियजनहरू। अर्थात् अरियोपागस नामले एथेनियन गभर्निङ काउन्सिललाई पनि जनाउँथ्यो, अथवा अरियोपागस भन्ने नाम चाहिँ त्यो चट्टान अथवा हिल अथवा पहाड भए तापनि त्यो पहाड अथवा चट्टानको नामबाट के नाम आयो त भन्दाखेरि गभर्निङ काउन्सिल भनेपछि के भन्दाखेरि संसद भवन भनेको जस्तो, संसद भनेको जस्तो अब ठुलो ठाउँको नाम आयो अब त्यहाँ। अनि एथेनियन न्यायिक परिषद वा त्यहाँ अदालत, सर्वोच्च अदालतको रूपमा पनि त्यहाँनिर चाहिँ के भनेदेखि जानिन्थ्यो। के त अरियोपागस भन्ने के रहेछ त? एउटा चाहिँ के हो? निकाय रहेछ। त्यो चाहिँ के नामबाट आएको रहेछ? चट्टानको नामबाट आएको रहेछ। त्यो चट्टान चाहिँ के रहेछ? ग्रिसको एक्रोपोलिसको उत्तर पश्चिममा अवस्थित भएको रहेछ। त्यसैको नामबाट चाहिँ नि ठुलो चाहिँ के भनेदेखि एउटा बलियो संस्थाको नाम राखेको रहेछ। त्यो चाहिँ एउटा के भने काउन्सिलको नाम रहेछ। त्यही काउन्सिल चाहिँ नि के भनेदेखि उच्च अदालत, सर्वोच्च अदालतको जस्तो काम गर्दो रहेछ। पछि सर्वोच्च अदालतको रूपमा परिणत गरेको रहेछ। त्यो सर्वोच्च अदालतले चाहिँ के गर्थ्यो? अरू पनि अदालत थिए, यो सर्वोच्च अदालतले चाहिँ के गर्थ्यो भने जानी जानी कसैले कसैको हत्या गर्यो भने त्यसको मुद्दा हेर्थ्यो, कसैलाई घाइते बनाइदियो भने त्यसको मुद्दा हेर्थ्यो, धार्मिक मामलाहरू केही आयो भने त्यसको मुद्दा हेर्थ्यो, साथै जैतुनको रुखहरू कसैले जलायो भने त्यसको मुद्दा हेर्थ्यो। जैतुनको रुख त्यहाँको मुख्य चाहिँ के भने खेतीपाती भएको हुनाले त्यहाँको जैतुनको रुखमा आक्रमण गर्नेहरूको मुद्दा चाहिँ कहाँ जान्छ त भन्दा अरियोपागसमा जान्छ। त्यसमै धार्मिक धर्म सम्बन्धीका मामिलाहरू कहाँ जान्छन् त भन्दा अरियोपागसमा जान्छन्। भनेपछि यहाँ पावलले के कुरा गरेको छ त भन्दा धर्म सम्बन्धीको कुरा गरेको छ। अब उसको सुनवाई कहाँ हुने भयो? अरियोपागसमा हुने भयो। त्यस कारणले गर्दा अरियोपागस के हो त भन्दा एउटा सर्वोच्च एउटा चाहिँ निकाय हो। त्यस ठाउँमा चाहिँ उसलाई बोलाइयो, बोल्नको लागि बोलाइयो। अब फेरि पनि यस स्थानको नाम अरियोपागस भनौँ, यसको स्थानको नाम चाहिँ कसरी भयो त भन्दा एथेन्सको एउटा एकदम रोचक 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 कुरा चाहिँ छ है एथेन्समा, हेर्नुहोस्, अनि धेरै रोचक कुरा छ, म एक दुईवटा भन्छु तपाईँहरूलाई। अनि यसको नाम चाहिँ एथेन्सको युद्ध देवता भन्ने एकजना युद्ध गर्ने देवता थियो। त्यो युद्ध गर्ने देवताको नाम चाहिँ एरेस पोडोसन भन्ने थियो, एरेस पोडेसन भन्ने थियो। त्यो युद्ध गर्ने देवताको छोराको नाम चाहिँ हलियोथियस भन्ने थियो। अनि त्यो हलियोथियसको हत्याको लागि चाहिँ के गरे त भन्दा धेरै देवताहरूले एकता गरेर अरियोपागसका अन्य धेरै त्यो पहाडका धेरै देवताहरूले एकता गरेर चाहिँ के भन्दाखेरि अरियोपागसमा त्यो चाहिँ के भने युद्धको देवताको छोरालाई हत्या गर्नको लागि प्रयास गरेको भनेर चाहिँ मान्दथे। त्यो के भन्दाखेरि एथेन्सको जुन युद्ध देवता छ एरेस पोडेसन भन्ने, त्यो चाहिँ एकदम शक्तिशाली थियो। त्यो चाहिँ उनीहरूको पौराणिक कथा अनुसार मिथक भन्ने चाहिँ माइथोलोजीतिर गयो हामी, अब पुराणतिर गयो भनौँ, पुराण भनेपछि हामी नेपालीले बुझिहाल्छौँ कथा, त्यो पुराण भन्ने बित्तिकै भएकै घटना होइन, तर कथा, त्यो कथामा उनीहरूले के विश्वास गर्थे त भन्दाखेरि अनि त्यो युद्धको देवताको छोरा थियो, त्यो छोरालाई चाहिँ के भनेदेखि त्यो छोराले चाहिँ एकदम शक्तिशाली थियो। अनि त्यो शक्तिशालीलाई चाहिँ के भयो त भन्दाखेरि अब उसको शक्ति त खतम गर्नु पर्यो, देवताहरूले त एकदम चाहिँ दुःख भयो देवताहरूलाई, त्यो त एकदम शक्तिशाली छ। त्यसले गर्दाखेरि चाहिँ देवताहरूले त्यहाँबाट चाहिँ केबाट आएर त्यो चाहिँ के भनेदेखि त्यो पोडेसन भन्ने युद्ध देवताको छोरालाई नमारी हुँदैन भनेर मार्ने प्रयास गर्नको लागि देवताहरू आएका थिए। त्यो देवताहरू कहाँबाट आएका थिए? स्वर्गबाट आएका थिए। तर त्यो स्वर्ग कुन थियो त भन्दा अरियोपागसको पहाडलाई उनीहरूले स्वर्ग मान्दथे।
प्रियजनहरू, हो त्यही कुराले गर्दा अरियोपागस त त्यहाँ पौराणिक कुरासँग पनि जोडिएको हुनाले गर्दा त्यही अरियोपागस एउटा चाहिँ के भनेदेखि पवित्र नाम पनि थियो र त्यही नामबाट चाहिँ सर्वोच्च अदालत पनि भएको थियो। प्रियजनहरू, यो संस्थाको रूपमा अरियोपागसको सही उत्पत्ति कहाँबाट कसरी भयो भन्ने थाहा छैन, तर चाहिँ अरियोपागस चाहिँ त्यो पहाडबाट भयो। पूर्वीय शास्त्रीय समयमा 5औं शताब्दी ईसा पूर्वमा भनौँ, एथेन्स सहरको लागि अरियोपागस एल्डरहरूको परिषदको एउटा चाहिँ के भने उच्च निकायको रूपमा पनि काम गर्दथ्यो। एल्डरहरूको भनेको क्रिस्चियन एल्डरहरू मात्रै होइन, एल्डर भनेको त्यो बेलामा समाजका ठुला गण्यमान्य मान्छेहरूको चाहिँ एउटा परिषद थियो। केही काम गर्नु पर्यो, फैसला गर्नु पर्यो, छलफल गर्नु पर्यो, सहरकै बारेमा केही निर्णय लिनु पर्यो भने उनीहरू चाहिँ एल्डरहरू आउँथे र चाहिँ उनीहरू छलफल गरेर निर्णय लिने ठाउँ चाहिँ त्यो पवित्र ठाउँ चाहिँ के थियो? अरियोपागस थियो। अरियोपागस जस्तो ठाउँमा बसेर झुटो बोल्ने भन्यो भने के हुन्थ्यो? अरियोपागसलाई उनीहरूले एकदमै पवित्र मान्दथे। त्यहाँ गएपछि झुटो बोल्न मिल्दैन थियो, किनभने देउतासँग सम्बन्धित छ नि त त्यो। त्यसले गर्दाखेरि त्यस्तो उच्च स्तरको उच्च स्थान चाहिँ के थियो भने सर्वोच्च अदालत जस्तो, संसद जस्तो त्यस्तो भूमिका गर्ने ठाउँ चाहिँ अरियोपागस थियो। प्रियजनहरू, अब हो त्यहाँनिर आएर के भनेदेखि पावललाई बोलाएको कुराहरू हामी पाउँदछौँ। नयाँ कुरा के हो त, बुझाउ, यहाँ बचाउ, बताऊ, धार्मिक समस्या आयो भन्दै उनीहरूले बोलाएको कुरा हामी पाउँदछौँ। अब एथेन्सका मानिसलाई पावलले धार्मिक भनी सम्बोधन गरे। अब त्यहाँ गएर सम्बोधन गर्न सुरु गरे। सम्बोधन गर्दा कसरी सुरु गरे त भन्दा आफ्नो सम्बोधनको सुरुमा अरियोपागसमा अब टन्नै मानिसहरू छन्, अहिलेका दुई खालका जुन धार्मिक मानिस, दार्शनिक मानिस छन् ती पनि छन्, सहरका थुप्रै मानिसहरू छन्, आएका छन्। अब उसले बोल्न थाल्यो। बोल्न थाल्दा कसरी सम्बोधन सुरु गर्यो त भन्दाखेरि आफ्नो सम्बोधनको सुरुमा पावलले एथेन्सका मानिसहरू, म बुझ्छु कि सबै कुराहरूमा तपाईँ धेरै धार्मिक हुनुहुन्छ भनी उनीहरूको आफ्नै विश्वासको अभ्यासबाट सुरु गरे। हुन त ती धार्मिक मानिस होइनन्, मूर्ति पूजा गर्छन्, बाइबलीय अनुसारले उनीहरूलाई मानिँदैन, तर पनि उसले सुरु गर्दा के भन्यो त भन्दा तपाईँहरू धर्मलाई खोज्ने मानिसहरू हो, त्यसै भएर त तपाईँको धेरै मूर्तिहरू छ त, यो मूर्तिमा परमेश्वर छ कि त्यसमा पो छ कि, यहाँ नभए त्यता पाउँछ, त्यहाँ नभए त्यता पाउँछ, त्यहाँ नभए त्यता पाउँछ भन्ने हिसाबले नै धेरै मूर्तिहरू पूजा गरिन्छ, धेरै देवताहरूलाई पूजा गरिन्छ, यहाँ पनि छ कि त्यहाँ पनि छ कि, तर देवता अथवा परमेश्वर त एउटै हुन्छ खासमा। तर पूजा चाहिँ किन त हजारौँलाई गरिन्छ त भन्दा यहाँ छ कि त्यहाँ नभए यहाँ पनि हुन सक्छ, त्यहाँ नभए यहाँ हुन सक्छ भन्ने किसिमले नै भन्न सकिन्छ। त्यसैले सुन्ने त्यहाँ मानिसहरूलाई उसले के भन्यो, तपाईँहरू धार्मिक मानिसहरू भन्नाले के त भन्दा धर्मतिर लाग्ने, धार्मिक कुराहरू खोज्ने, अनि यस्तो किसिमको तर्क उसले के भन्दाखेरि धार्मिक कुराहरू प्राप्त गर्नको लागि तल्लीन मानिसहरू हो तपाईँहरू भन्ने अर्थमा तपाईँहरू धार्मिक मानिसहरू भनेर उसले चाहिँ उनीहरूले गरेको विश्वासलाई बढावा एकछिनको लागि दिँदै अनि पावलले बोल्न सुरु गरेको कुराहरू हामी पाउँदछौँ, जसले के गर्छ त भन्दा मानिसको ध्यान चाहिँ सुन्नमा केन्द्रित गरेको कुराहरू पाउँदछौँ। ए, हाम्रो विश्वासलाई नै यसले भन्दैछ है भन्दै हामीले वचन प्रचार गर्दा पनि प्रियजनहरू त्यसैले आकर्षण गर्नुपर्छ भनेको त्यही हो कि मानिसहरू कुन अवस्थाका कुन प्रकारका मानिस छन् उनीहरूलाई सुन्न मिल्ने किसिमले हामीले ध्यान आकर्षण गरेर हाम्रो वचन सत्य कुरा बताउनु पर्ने कुराहरू यहाँबाट पनि हामी सिक्दछौँ। पावलले धर्मशास्त्रको प्रदर्शनीबाट सुरु गरेनन्, पावलले येशूको कुराबाट सुरु गरेनन्, पावलले चाहिँ पहिला पहिला जुन पुरानो नियमसँग सम्बन्धित कुराहरू ल्याएर सुरु गरेनन्, जुन अरू ठाउँमा चाहिँ यहुदी र अन्य जातिहरूसँग व्यवहार गर्दा उनले गर्ने गरेका थिए त्यसरी सुरु गरेनन्। अनि उनले चाहिँ के भने, उनले चाहिँ पुरानो नियमबाट यहाँ यस्तो लेखिएको छ त्यसकारण यो भनेर सुरु गरेनन्। तर एथेन्सकै मानिसहरूले जुन मूर्तिहरूमा विश्वास गरेका थिए त्यसलाई उसले कसरी भन्यो त भन्दा तपाईँहरू चाहिँ मूर्ति पूजामा गरेको हुनाले तपाईँहरू चाहिँ के भनेदेखि पापी मानिस भनेन, तर उनीहरूले धेरै मूर्तिहरूमा पूजा गरेको हुनाले उनले के भन्यो त त्यसलाई कसरी सम्बोधन दियो, तपाईँहरू मूर्ति पूजाहरू गर्नुभएको छ, तपाईँहरू यो मूर्ति पूजा गर्नुभएको कारण के हो भने तपाईँहरू धार्मिकताको मार्गलाई खोज्दै हिँड्ने मानिसहरू रहेछ। सत्य कुरा हो नि त त्यो कुरा। जसले धेरै मूर्तिहरू पूजा गर्छ प्रियजनहरू, उसको मनमा के हुन्छ त भन्दा देउता खोजिराखेको हुन्छ, परमेश्वर भगवान खोजिराखेको हुन्छ, न यहाँ छ कि न त्यहाँ छ कि न उता छ कि, सोमबार मङ्गलबार हरेक हप्तै दिन चाहिँ नि के भने त्यहाँ देउता पूजा गर्ने देउताहरू चाहिँ मन्दिर बनाएको छ काठमाडौँ त्यो धेरै ठाउँतिर। अनि त्यहाँ पनि मानिस हरेक दिन त्यहाँ चाहिँ भक्तजनहरूको जमघट किन हुन्छ त? किनभने यहाँ छ कि फलानु दिन यहाँ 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 भएर अनि त्यस्तै गर्दै कहाँ यहाँ सबै ठाउँमा खोज्दै गर्दा अनि 33 कोटी हुन पुग्यो प्रियजनहरू। त्यहाँ पनि त्यस्तै थियो। त्यसैले गर्दा मूर्तिले नै भरियो, सबै सहरै मूर्तिले भरियो प्रियजनहरू।
अनि त्यसरी गर्दाखेरि उनीहरू त्यसले गर्दा तपाईँहरू धार्मिकताको खोजी गर्ने मानिसहरू हुनुहुँदो रहेछ भनेर उसले चाहिँ के भनेदेखि आफ्नो कुरा गरेन, बरु पावलले धर्मको सामान्य सन्दर्भबाट सुरु गरे, जसको बारेमा एथेन्सवासीहरूले पहिल्यै थाहा थियो, उनीहरूले विश्वास गर्थे। तिनीहरूले त्यसरी नै कतिपटक सुसमाचार प्रचार गर्न जुन समूहमा जाइन्छ उनीहरूकै विश्वास अर्थात् चलनको भर्याङलाई लिएर हामी सत्यतातिर डोर्याउनु पर्छ। प्रियजनहरू, तपाईँले वचन प्रचार गर्दा यो पनि विचार गर्नुहोला। यहाँ पावलले सबै कुरामा तपाईँ धेरै धार्मिक हुनुहुन्छ भन्ने कुरा कुन सन्दर्भमा भने त के हो त भने धेरै पुरातन पर्यवेक्षक र दार्शनिकहरूले एथेन्सलाई धार्मिक सहर मानेका थिए। कसै कसैले यहाँसम्म सोचेका थिए कि एथेन्सीहरू अथवा एथेन्सवासीहरू सबै मानिसहरूमध्ये सबैभन्दा धार्मिक थिए भनेर उनले सोचे। त उनी सबैको बुझाइ त्यही थियो संसारमा। तर पावलले त एथेन्सवासीहरूको बारेमा यो भने कि उनीहरूलाई सकारात्मक तरिकामा भन्नु आवश्यकता थिएन नि, तर भने उनले, किनभने उनीहरूले धर्मको बारेमा खोजिराखेको हुनाले साँचो धर्म चाहिँ कुन हो त भन्ने परिचय दिनको लागि उनले उनीहरूलाई धार्मिक यात्रामा, धार्मिक मार्गमा हिँड्ने मानिसहरू तपाईँहरू भएको कारणले गर्दा कुन चाहिँ राइट धार्मिक मार्ग हो त भन्ने कुराहरू सम्झाउनको लागि उनीहरूलाई त्यो कुरो भनेको कुराहरू पाउँदछ। धर्मले मानिसलाई परमेश्वरबाट टाढा लैजान सक्छ र यदि हामी झुटो धर्ममा भरोसा गर्छौँ भने हामी आफूलाई धार्मिक भयौँ भनेर भन्छौँ, तर वास्तविक धार्मिक भएका हौँ भने हुँदैनौँ। उदाहरणको लागि प्रियजनहरू, कतिपय मानिसहरूले किरासम्म पनि नमारेको हुनाले आफूले आफूलाई पापी मान्दैनन् भने कतिपय झुटा शिक्षामा लागेकाहरूले पनि हामी चाहिँ स्वर्ग जाने हो, तिनीहरू होइन, जानको लागि हामी योग्य छौँ, तिनीहरू होइन भनेर भन्छन्। तर वास्तवमा तिनीहरूले आफूले आफैलाई जस्तो सोचेको हुन्छ त्यस्तो वास्तवमा होइन। जस्तो भनौँ न, कुनै कुनै क्रिस्चियनको पनि कुरा गर्ने हो भनेदेखि ती सबै चर्चहरू मार्फत चर्चहरूमा विश्वास गरेर जाने होइन, तर यताबाट जाने हो। अनि उसले भन्छ यताबाट, उताबाट होइन, यताबाट जाने हो। सबैले आफ्नो किरा पनि मारेको छैन, म चाहिँ नर्कमा जानुपर्ने कारण के छ र भनेर भन्छ नि। त्यो कुरा होइन प्रियजन। उसले आफूले विश्वास गर्छ होला, उसको जिन्दगीभरि त्यही विश्वास गर्छ, त्यसैमा ऊ जिउँछ, त्यसैमा ऊ मर्छ, अनि त्यसैमा ऊ चाहिँ गएर नर्कमा जाने हो प्रियजन। त्यस कारण सत्य कुरा चाहिँ सत्य नै हुन्छ। यस कारणले गर्दा हामीले यो कुरा बुझाउनु पर्छ भन्ने कुरा यहाँबाट बताएको छ। उसो भए प्रियजनहरू, अघि पनि मैले भनेको छु, मूर्ति नै मूर्त पूजा गरेका छन्। किन? किनभने उनीहरूलाई थाहा छैन कि एक्ज्याक्टली कुन चाहिँले चाहिँ के भनेदेखि मुक्ति दिन्छ भनेर। एक्ज्याक्टली कुन चाहिँले यसले पनि दिन्छ कि यसले दिन नसक्ने यसले देला, अलि परसम्म यसले पुर्याउला, अलि परसम्म यसले पुर्याउला भन्दै भन्दै गर्दाखेरि चाहिँ त्यहाँ के भने कसले चाहिँ पुर्याउँछ त हामीलाई मुक्ति चाहिँ कसले चाहिँ दिन्छ त भन्दा कसले दिन्छ, कसले दिन्छ। हेर्नुहोस् है, अब ए सबै हुँदाखेरि त कसले दिन्छ कसले दिन्छ थाहा छैन। त्यस कारणले उनीहरूको चाहिँ त्यहाँ के एउटा सिचुएसन निस्किएको थियो भने अज्ञात देवता भन्ने निस्किएको थियो प्रियजनहरू। हेर्नुहोस् है, अब त्यहाँ कसरी अज्ञात देवता चाहिँ कसरी निस्कियो त हेर्नुहोस् है। अब त्यहाँ अज्ञात देवता चाहिँ को हो त उसो भए हामीले शीर्षकमा पनि भन्दैछौँ, किनभने अहिलेसम्म भनेको कुराहरू अज्ञात देवतातिर नै फोकस गरिरहेको छु मैले। उसो भए अज्ञात देवता चाहिँ को हो त एथेन्सवासीहरूको लागि? पावलले भने कि मैले तपाईँहरूले पूजा गर्ने शिलालेखमा एउटा यस्तो वेदी पनि फेला पारेँ जसमा अज्ञात देवताको लागि भनेर लेखेको रहेछ। के रहेछ? अज्ञात देवताको लागि भनेर लेखेको रहेछ। पावलले बुझे कि तिनीहरूको चाहिँ फराकिलो पेन्थियोन भनेको धेरै देवताहरू, धेरै मूर्तिहरू पूजा गर्ने ठाउँमा ग्रिकहरूसँग एउटा अज्ञात ईश्वर पनि थियो। अज्ञात ईश्वर जसलाई उनीहरूले चिनेकै थिएनन्, जानेकै थिएनन्, को हो को ईश्वर चाहिँ हो, छन चाहिँ छ, तर हामी चिन्दैनौँ, अज्ञात ईश्वर भनेर। त्यसको लागि पनि उनीहरूले के भनेदेखि पूजा होइन, मूर्ति होइन कि त्यहाँ खोपेर लेखेको रहेछ। लेखे कस्तो मूर्ति बनाउने, अज्ञात त कस्तो मूर्ति बनाउने त अब भन्ने थाहा छैन, त्यसकारण खोपेर मात्रै लेखे, लेखेर मात्रै छोडे, मूर्ति गरेनन्। यहाँ अज्ञात ईश्वरको लागि यो ठाउँ वेदी भनेर राखे एउटा वेदी प्रियजनहरू। अनि उसले चाहिँ के गर्दा त्यसरी अज्ञात ईश्वर भनेर चाहिँ तिनीहरूले के भने थियो र त्यसले व्यवस्था गरिएका र नचिनिएका कुनै पनि देवताको प्रतिनिधित्व गर्दथ्यो त्यो अज्ञात देवता भन्नाले। केही कुराहरू चढाउनु पर्यो भने अज्ञात देवताको लागि उनीहरूले चढाउन छोड्दैनथे, चढाउँथे चढाउँथे। पावलले अज्ञात परमेश्वरको पहिचान चिन्दै चिन्नुहुन्न। र अज्ञात देवता त तपाईँ मान्दै हुनुहुन्छ, तर को हो त त्यो, नाम के हो त त्यसको? हो त्यो म तपाईँलाई बताउँदैछु आजदेखि। आज तपाईँलाई ज्ञान दिँदैछु, त्यो ज्ञात देवता हुनेछ, अज्ञात होइन। आजदेखि ज्ञान हुनेछ, तपाईँलाई ज्ञात हुनेछ, थाहा हुनेछ भन्दाखेरि अनि उनीहरूले त वर्षौंदेखि अज्ञात देवता मान्दै को चाहिँ रहेछ त त्यो अज्ञात देवता हामीले अहिलेसम्म पूजा गरेको, कुन चाहिँ रहेछ, कस्तो चाहिँ रहेछ त भनेर उनीहरूले सुन्नलाई झन् इच्छा भयो प्रियजनहरू। कसरी परमेश्वरले चाहिँ मानिसलाई कसरी सुन्नको लागि उनीहरूकै सिचुएसनबाट, उनीहरूकै कल्चरबाट, उनीहरूकै मन्दिरबाट कसरी चाहिँ परमेश्वरले चाहिँ सुसमाचारको लागि बाटो खोल्दै हुनुहुन्छ भने परमेश्वर एकदमै के भनेदेखि सर्वज्ञानी भएको हुनाले गर्दा यी सबै कुराहरू भइराखेको छ। प्रियजनहरू, अब अज्ञात देवता चाहिँ कसरी आयो तपाईँलाई म एउटा रोचक कुरा भन्छु अन्त्यमा। र एउटा रोचक कुरा भनाइ के थियो भने अज्ञात ईश्वरप्रति समर्पित मूर्तिहरूले भरिएको सहर थियो। सहरमा धेरै ठाउँमा मूर्ति नै मूर्ति छ, मन्दिरै मन्दिर छन्। अनि पावलको आगमन हुनुभन्दा 600 वर्ष अगाडि एउटा कस्तो भने भयानक एउटा विपत्ति आएको थियो, जसमा चाहिँ एपिमेनाइट्स नामका मानिसलाई एउटा चाहिँ के भने दर्शन आएको थियो। कसको मानिसलाई? एपिमेनाइट्स भन्ने एक नाम भएका एकजना मानिसलाई दर्शन आएको थियो। त्यो दर्शन चाहिँ कस्तो आएको थियो त भन्दाखेरि आफू बस्ने सहरमा भेडाको बगाल छोडिदिएको, भेडाको बगाल जस्तो त्यो एथेन्स सहरमा पुरै भेडाको बगाल छोडिएका रहेछन्। तिनीहरूमध्ये भेडाहरू चाहिँ के गर्दा रहेछन् त भन्दाखेरि मन्दिर मन्दिरमा गएर सुत्ता रहेछन्, बस्दा रहेछन्। एकदम सबै त्यहाँ मन्दिर कहाँ छ, मूर्तिहरू कहाँ छ, ती सबै मूर्तिमा गएर छेउ छेउमा गएर बस्दा रहेछन्, मन्दिरमा गएर बस्दा रहेछन्। अनि त्यसपछि आएर चाहिँ कोही कोही चाहिँ भेडाहरू चाहिँ के गर्दा रहेछन् त भन्दाखेरि मन्दिरमा को नजिक पनि गएनन्, मूर्तिको नजिक पनि गएनन्, अलि पर बस्दा रहेछन्। हेर्नुहोस् है त्यहाँ। त्यसले गर्दाखेरि के भयो त, जुन जुन मन्दिरको छेउमा गयो, जुन जुन भेडा जुन जुनको मन्दिरको छेउमा गयो, त्यो त्यो मन्दिरमा त्यही भेडा बलि चढाउँदा रहेछन्। जुन जुन मूर्तिको छेउमा जुन जुन चाहिँ भेडा गएर बस्यो त्यही त्यही मूर्तिको लागि त्यही भेडा बलि चढाउँदा रहेछन्, किनभने बलि चढाउने भेडाहरूको कुरा उसले दर्शन पाएको। अनि त्यसपछि आएर कुनै कुनै भेडा त मन्दिरमा पनि गएनन्, मूर्तिमा पनि गएनन्, ती नजिकै तर अलिक पर बसेछन्, छुट्टै। भनेपछि अनि उनीहरूले विचार गरे कि अब यिनीहरू चाहिँ छुट्टै किन बसे, यी भेडा चाहिँ बलिदान गर्ने भेडाहरू चाहिँ किन छुट्टै बसे? यसको मतलब यहाँ हामीले नचिनेको अर्को एउटा परमेश्वर छ। त्यस कारणले गर्दा यहाँ को छ त? परमेश्वर छ, तर यहाँ वेदी छैन, के छैन, मन्दिर छैन, मूर्ति छैन, भेडा छुट्टै बसेका छन्। त्यसकारण त्यहाँ उनीहरूले त्यो नचिनेको त्यो परमेश्वर त्यहाँ निस्क्यो। अब त्यसरी भेडाले देखाइदिए। अनि त्यसपछि त्यहाँ एउटा सानो वेदी बनाएर तिनीहरूले के गर्न लाग्यो त भन्दाखेरि ती भेडाहरूलाई त्यहाँ चाहिँ के भने बलिदान चढाइसकेपछि त्यसपछिको अवस्थामा अनि यसरी अज्ञात देवता रहेछ भनेर चाहिँ उनीहरूले भेडाहरूको बलिदान गरिने भेडाहरूको त्यो दर्शन मार्फत चाहिँ के भनेदेखि त्यो व्यक्तिको दर्शन जो भेडाको बारेमा देखेको थियो त्यो दर्शन मार्फत चाहिँ के भने उनीहरूले विश्वास गरेर, यो पौराणिक कुरा हो, यो चाहिँ कथाको कुरा जस्तै हामीले भन्नुपर्छ। र यसरी चाहिँ उनीहरूले के गर्थे भने अज्ञात देवता त्यहाँबाट सुरु भएको कुरा रहेछ। पावलले त्यही अज्ञात ईश्वरको पहिचान दिएका हुन् प्रियजनहरू। अनि के भने त्यो अज्ञात देवता भनेको त तपाईँले नचिनेको अज्ञात देवता भनेको त को हो त भनेर चाहिँ परमेश्वरलाई चिनाइरहेका छन् प्रियजनहरू। त्यस कारणले मानिसहरू साँचो परमेश्वरको बारेमा एथेन्सवासीहरू जस्तै अज्ञात भएका छन्। अहिले पनि हाम्रो देशमा भनौँ न, मानिसहरू ठ्याक्कै त्यो विभिन्न प्रकारका देवताहरूलाई पूजा गर्छौँ, हामी पनि गरेर आएका थियौँ। अनि मैले पनि पूजा गर्दाखेरि यहाँ अलिकति विश्वास, त्यहाँ अलिकति विश्वास, त्यहाँ अलिकति, त्यहाँ अलिकति बाँडिएर जाने के, यता नभए त्यता, त्यता नभए त्यता, त्यता नभए त्यता भन्ने किसिमको बाँडिएर जाने। तर चाहिँ अब चाहिँ कुनै ठाउँमा चाहिँ अब के कन्फर्म छ त, उसो भए सबैले गर्न सक्छ त, थाहा छैन, अज्ञातै छ नि त। उसो भएदेखि त्यो चाहिँ के भनेदेखि मेरो बुवाले भन्नुहुन्थ्यो चाहिँ के भनेदेखि यो मूर्तिहरूमा पूजाहरूमा फोटाहरूमा पूजा गरेर फाइदा छैन। उसो भए अज्ञात एउटा देवता रहेछ, अज्ञात एउटा शक्ति छ, त्यो अज्ञात शक्ति जो हामी चिनेकै छैनौँ त्यो अज्ञात शक्तिले लाने रहेछ हामीलाई भन्ने कुरा हामीलाई थाहा हुने भयो। त्यसकारण आज पनि मानिसहरूले परमेश्वर चाहिँ खोजिराखेका छन्, तर वास्तवमा कुन चाहिँ परमेश्वरले हामीलाई मुक्ति दिन्छ भन्ने कुराहरू चाहिँ अज्ञातै छ। त्यो अज्ञात परमेश्वर चाहिँ हाम्रो प्रभु येशू हुनुहुँदो रहेछ। त्यसै कारणले त्यो तपाईँलाई चिनेकै छैन अहिलेसम्म, तपाईँले प्रभु येशूलाई अज्ञातै हुनुहुन्छ। त्यो अज्ञात परमेश्वर भनेको को हुनुहुन्छ त भन्दाखेरि प्रभु येशू हुनुहुन्छ। तपाईँले जसलाई अहिलेसम्म चिनेको छैन अब चिन्नुहोस्, त्यही हो अज्ञात परमेश्वर, उहाँले नै मुक्ति दिनुहुन्छ भएर हामीले चाहिँ के भनेदेखि प्रचार प्रसारमा हामीले लानुपर्ने कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। त्यस कारणले आजको वचनबाट हामीले के कुरा सिकेका छौँ त भन्दा एथेन्सवासीले मानेको अज्ञात ईश्वर चाहिँ को थिए त भन्दाखेरि उनीहरूलाई त थाहा थिएन, तर अज्ञात ईश्वर चाहिँ को थिए त भन्दा समाज सारा संसारलाई थाहा नभएको परमेश्वर, अज्ञात परमेश्वर चाहिँ साँच्चै नै हामीले अब यो सृष्टि गर्ने सृष्टिकर्ता परमेश्वर हुनुहुँदो रहेछ, प्रभु येशू हुनुहुँदो रहेछ भनेर हामीले यसरी चाहिँ के भने बुझ्नु पर्दछ। तर एथेन्सवासीहरूले मानेको अज्ञात ईश्वर चाहिँ को रहेछ त भन्दा उनीहरूलाई थाहा थिएन। तर भेडाले त्यो चाहिँ के भन्थ्यो भनेदेखि त्यहाँनिर आएर भेडाको कारणले गर्दा चाहिँ त्यो दर्शनको सपनाको कारणले गर्दा त्यहाँनिर त्यो किसिमले उनीहरूले बुझेका अज्ञात नचिनेको ईश्वर भनेर वेदी बनाएर पूजा गरेको ठाउँमा प्रभु येशूलाई तिनीहरूले मान्न थालेको कुराहरू चाहिँ हामीहरू पाउँदछौँ प्रियजनहरू। त्यस कारणले आज समाजमा धेरै मानिसहरूले परमेश्वर चिनेका छैनन्, अज्ञातै छ, त्यो अज्ञात येशू हुनुहुन्छ। मानिसहरूलाई बुझाउनु हामीलाई जरुरी पर्दछ प्रियजनहरू। हुन्छ, आजको वचन यहीँ राख्दछु। परमेश्वरलाई धन्यवाद भएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, जति पनि अज्ञात ईश्वरको बारेमा आज हाम्रो समाजमा पनि प्रभु तपाईँ परमेश्वरलाई मानिसले चिन्दैनन्, अज्ञातै छ प्रभु। त्यसकारण प्रभु तपाईँ परमेश्वरलाई मानिसले चिन्न सकुन्। एथेन्सवासीका मानिसहरूले जसरी अज्ञात ईश्वर भनेर राखेका थिए, त्यस्तै आज हाम्रो समाजमा पनि मानिसहरूलाई साँचो ईश्वर को हो भन्ने कुरा ज्ञातै छैन। त्यो ज्ञात हुन सकोस्। ज्ञात गर्नको लागि हामीलाई तपाईँ परमेश्वरले चलाउनुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्दछु येशू प्रभुको नाममा, आमेन। हुन्छ, आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको परिवारसँग, तपाईँको छिमेकी परिवारसँग, तपाईँको मण्डली परिवारसँग, त्यस्तै गरिकन बाढी पीडित, पहिरो पीडितका परिवारहरूसँग, अनि हस्पिटलमा भएका बिरामीहरूको परिवारहरूसँग, बिरामीहरूसँग, हामीहरूसँग, हाम्रो परिवारसँग सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ आमेन। हुन्छ, आमेन। सबैजनालाई जयमसिह। God bless you.